नमस्ते सबैजनालाई। र आज चाहिँ भने फेरि म आज चाहिँ आफ्नो ड्युटीमा फेरि अब निक्लिसकेको छु र यहाँनिर मजाको दिन भइरहेको छ। आज चाहिँ घाम दामी लागिरहेको छ र पनि माथि आकाशमा चाहिँ बादलहरू चाहिँ लागिरहेको रहेछ कम्ती हल्का, तपाईँहरूले देख्न सक्नुहुन्छ नि। अब के कसो छ माथि चाहिँ दार्जिलिङको वेदर। म चाहिँ अहिले फिलहाल चाहिँ सिलगढीमा छु र मेरो नाति पनि यता हेर्नु, यता हेर्नु, यस गर्नु, yes okay, bye bye, bye bye friend गर्दै त,
Bye bye friend.
Bye bye चाहिँ होइन, या welcome. ल ल बाई बाई, जा माथि, माथि जा भाइ, ल ओके। म चाहिँ अब निक्लेको है। ल त साथीभाइ, अब चाहिँ भने म ड्युटीमा फाइनली निक्लिसकेको छु र अब म बागडोग्रा एयरपोर्ट पुग्नुपर्छ 9 बजे, त्यसले गर्दाखेरि र म घरबाट निक्लिसकेको छु र बाटोमा के के भेट्छ, कसो कसो हुन्छ र आज कहाँ कहाँ जानेछु तपाईँहरूलाई भिडियोमा लिएर आउँछु। आज सिलगढीको घाम त्यति मतलब चकिलो घाम चाहिँ छैन, हल्का छ एकदम। देख्न सक्नुहुन्छ पार्किङको व्यवस्था नयाँ आइसकेको छ सिलगढीमा। ल है साथीभाइ, यो तपाईँहरूकोमा पनि सानो जग्गा छ भने चाहिँ यसरी यो जसमा कि 1 2 3, तिनवटा चारवटा, 1 2 3 चारवटा गाडी, ग्राउन्ड फ्लोरमा चारवटा गाडी, सेकेन्डमा चारवटा गाडी र थर्ड फ्लोरमा चारवटा गाडी र यो चाहिँ अब तपाईँको चारवटा गाडी 12वटा गाडीको चाहिँ यहाँनिर सानो जग्गामा पनि पार्किङ गर्नु सक्ने, चारवटा गाडी अट्ने ठाउँमा चाहिँ 12वटा गाडी, अब जसमा कि 12, 16, 18, 20 जति पनि हुन्छ, यस्तो सानो जग्गामा पनि यो गर्नु सक्ने मेसिनहरू आइसकेको छ साथीभाइ, यो पार्किङको व्यवस्था। हेलो गाइज, अहिले चाहिँ भने हामी घैयाबारी टी स्टेटमा आइरहेको छौँ र तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँनिर तल छ र अहिले यहाँनिर हामी चाहिँ यहाँ आइरहेको छौँ यो ठाउँमा। र अब चाहिँ भने हामी जानेछौँ ओकाई टी फ्याक्ट्रीमा। अहिले चाहिँ भने म चाहिँ टिङलिङ भ्यू पोइन्टमा आइपुगिसकेको छु र तपाईँहरूलाई भन्नुपर्दा यहाँनिर यस्तो छ। अब यो टिङलिङ भ्यू पोइन्टबाट के कसो देख्छ तपाईँहरूलाई अलिकता भ्यू देखाइदिन्छु है त्यहाँबाट डाँडामा गएर एकदम। यो त तपाईँहरूले देखिरहनु भएकै हो र यहाँबाट कस्तो देख्छ मुनिको भ्यूहरू चाहिँ यस्तो देख्छ यहाँबाट र तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले भन्नुपर्दाखेरि यहाँबाट चाहिँ यो भ्यू पोइन्टबाट चाहिँ मुनि चाहिँ यस्तो देख्छ, उतातिर सब देख्न सक्नुहुन्छ। मजाको टी गार्डन, मेची नदी पनि देख्दो रहेछ रिभर पनि। यहाँनिर चाहिँ सुन्तला पनि रहेछ। सुन्तला कसको होला? ए कति हो?
यो दर्जनको हिसाबबाट छ।
हजुर भन्नुहोस् न,
यो 200 रुपियाँ दर्जन।
अलिक कम्ती हुँदैन?
250मा बेच्दैछु, तपाईँलाई 200 भने।
सुन्तला चाहिँ यसो हेर्दाखेरि एकदमै टेस्टी छ जस्तो लाग्यो। एउटा खाएर पनि देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ कहाँको सुन्तला भन्नुभयो?
सौरिन बस्ती।
सौरेनी बस्ती है। हजुर हुन्छ।
एकदम फ्रेस छ, तपाईँले एकदम फ्रेस पाउनुहुन्छ।
अलिक यस्तो हालिदिनुहोस् न,
ल फोनमै
गर्नुहोस् है। ला
ला एउटा बग्यो।
कुद्नुहोस् कुद्नुहोस्। यो चाहिँ अब यस्तो थियो कि एकदमै डिलमा राख्नु भएको रहेछ कि, त्यसले गर्दाखेरि एउटा चाहिँ झऱ्यो, तर कोही बात छैन।
हुन्छ, म हान्छु कि तपाईँ झाँक्री पठाउनुहुन्छ।
अब के कस्तो रहेछ टेस्ट गरिहालेँ मैले।
आजकल त
टेस्ट गरेर त ल कस्तो रहेछ।
हेलो हेलो,
आउनु भाइ पनि ठिक्कै आइपुगेछ।
म पनि गाउँले नै हो। अब मानसिकताको एकदम नम्बर 1 फलोवर त भन्नु सक्दिनँ, तर फलोवरमा चाहिँ छु है। धेरै उनीहरूले धेरै उयो गर्नु, त्यसमा म पनि छु, सहमत छु।
ल सुन्तला खाएर देखाइदिउँ न।
नाइस मिटिङ। सुन्तला खाएर, सुन्तलाको केसमा चाहिँ के अरे नि, यो यसमा फाइबर हुन्छ अरे कि, यो केलाएर नखानु अरे, यहीसँगै खानु अरे, अन्त चाहिँ राम्रो हुन्छ।
त्यही त मैले पनि डाइरेक्ट खाँदैछु।
ए हजुर हजुर, त्यही हो, त्यही हो कुरा चाहिँ
ल त मैले पनि त्यही त नकेलाइकन खाँदैछु। दामी है।
दामी।
ल ओके दामी, मैले पनि 2 दर्जन लगिहालेँ, सुन्तला पनि ल्याइहालेँ यहाँनिर। ए टेस्टी रहेछ एकदमै दामी।
This side river, this side touching another river, Nepal. The biggest of the Darjeeling garden river.
Uh-huh. Yes.
अहिले चाहिँ भने म यहाँनिर ओकाइटीको यहाँनिर टी बुटिकमा आइसकेको छु र अब चाहिँ भने गेस्टलाई लगेर म चाहिँ जानेछु ओकाइटीको तल फ्याक्ट्री गोदाममै जानेछु र गोदाम जाने बाटो चाहिँ यो छ भन्दैछ। हेरौँ के कसो छ, त्यहाँ गएर आउनेछु र बाटोको अपडेट पनि ल्याउनेछु र तलको अपडेट पनि ल्याएर आउनेछु। यहाँ चाहिँ बज्यूले फोटो खिच्नु हुँदैछ।
Picture, you can that this side the road and you after the
यहाँनिर चाहिँ ओकाइटीमा यहाँनिर एउटा गाउँ रहेछ, ठाउँ रहेछ, त्यो चाहिँ बैदार धारा, I love Baidar धारा। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
all the road This village is again
यहाँबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो ओकाइटीको गाउँ र यसको बादमा चाहिँ पारी चाहिँ सबै Nepal side पर्दो रहेछ यो चाहिँ।
and top is again smoke is coming here.
र यहाँबाट ओकाइटी टी गार्डन चाहिँ एकदम राम्रो देख्दो रहेछ। यो पारी देख्दै गरेको चाहिँ सब नेपाल साइडको पऱ्यो र यो गाउँ चाहिँ, यो जुन गाउँ देख्दैछ यो गाउँ चाहिँ ओकाइटी भिलेज।
All small farming.
ल साथीभाइ हो, म चाहिँ भने अहिले चाहिँ ओकाइटी म्यानेजर बङ्गलोमा आइरहेको छु। आजको ड्युटी चाहिँ यस्तै छ मेरो काम र घामको डाइरेक्सन उल्टा पर्दो रहेछ, किनभने त्यसले गर्दाखेरि कालो कालो देख्दै होला सायद। र अहिले चाहिँ म चाहिँ यहाँनिर आइसकेको छु र तपाईँहरूलाई अहिले के कसो हुने रहेछ अझै पनि जुन गार्डनतिरको त्यो ल्याएर आउनेछु भिडियो। यस्तो रहेछ गार्डन चाहिँ यहाँनिर
I guess you're really good at saying what you mean. Suppress my feelings, 'cause I know what's best for me. Feel short of confidence, my hands
दामी फुलहरू एकदमै दामी फुलाउनु भएको रहेछ यहाँनिर। आमा ओभरै दामी। यहाँ हेर्नुहोस् त यो फुलहरू।
stuck to your teeth, you got everything. And I can't believe how I've been let down again and again and again.
मेरो गाडी चाहिँ तल पार्क गरिरहेको छ।
माथितिर फुलको आमा
And I'm paranoid, it's under my skin.
दामी छ दर्शन।
I got careless eyes to let you back in. Why do I do this again and again and again?
manager साहब पनि आउनुभयो। अब हामी पनि फर्किने हो। अब चाहिँ भने म खानासाना खाएर बङ्गलोबाट खानासाना खाएर निक्लेँ र यहाँ सानो उहाँहरूको अफिस रहेछ, एकदमै पुरानो अफिस रहेछ। किनभने सिजन भएको भए चाहिँ फ्याक्ट्रीमा जानुहुन्थ्यो, अहिले सिजन छैन, त्यसले गर्दाखेरि फ्याक्ट्रीमा चाहिँ हामी नजाने। म चाहिँ जान्न फ्याक्ट्रीमा र हाम्रो फ्याक्ट्रीमा अहिले केही कामै छैन भनेको सुन्नुमा आयो। र अहिले चाहिँ भने म यहाँ अफिसमा आइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ ओकाइटीको office
Porcelain stuck to your teeth, you got porcelain under your skin, and I'm all for it again and again and again.
since 1888।
For someone don't even know what you could have done. To tell you the truth, I love porcelain.
ल त साथीभाइ हो, अब खानासाना पनि खायो, सरहरू पनि आउनुभयो र एकछिन भेटघाट गरेर सरहरूसँग भेटघाट गरेर चाहिँ हामी पनि अब फर्किनेछौँ। र अब घाम पनि अस्ताउन आँट्यो र एकछिन अहिले यो बेलुकाको घाम लागिरहेको छ। र अब आजको भिडियोलाई चाहिँ यहीँ नै समाप्त गर्दै तपाईँहरूसँग भोलि भेट्नेछु। भोलि अर्कै कुन चाहिँ ठाउँ हुन्छ तपाईँहरूलाई भिडियोमै लिएर आउँछु, हेर्दै गर्नुहोला, कन्टिन्यू भिडियो हेर्दै गर्नुहोला है। Okay, bye bye. र अब चाहिँ भने ओके, तपाईँहरूसँग भोलि भेट्नेछु। आज चाहिँ भने म अब आजको भिडियोलाई यहीँ राख्दै समाप्त गर्दै गाडीमा चढेँ है साथीभाइ। ल।